सबैलाई नमस्कार साथीहरू, मैले अघिल्लो भिडियोमा एउटै घारमा दुईवटा रानो रहेको कुरा तपाईहरुलाई जानकारी गराउँदै त्यो सम्बन्धी भिडियो प्रस्तुत गरेको थिएँ। आज मैले त्यो घारमा रहेका दुईवटा रानोमध्ये एउटा रानोलाई अर्कै घारमा स्थानान्तरण गर्नको लागि काम गर्दैछु र मेरो साथमा हुनुहुन्छ कृषि विज्ञ, धेरै वर्ष कृषि प्राविधिकको रूपमा जिल्ला कृषि विकास कार्यालय लमजुङ, जिल्ला कृषि विकास कार्यालय पर्वत, जिल्ला कृषि विकास कार्यालय स्याङ्जा लगायतका कार्यालयहरूमा कृषि प्राविधिकको रूपमा काम गरेर अहिले निवृत्त भएर बस्नुभएका सूर्यप्रसाद सेनाईलाई मैले मेरो घार निरीक्षण गर्न बोलाएको छु। आज मैले मेरो घारमा रहेका एउटा घारमा रहेका दुईवटा रानी मौरीको बारेमा उहाँलाई जानकारी गराएँ र उहाँले के रहेछ भनेर हेर्न भनेर मेरो घरमा आउनुभएको छ र उहाँले मेरो घार निरीक्षण गर्दै हुनुहुन्छ र उहाँको सुझाव अनुसार मैले यो घारमा दुईवटा रानी माैरी एउटै घारमा राख्न उपयुक्त नहुने उहाँको सुझाव अनुसार दुईवटा रानी माैरी मध्ये एउटा रानी मौरीलाई मैले अर्को घारमा लगेर राख्दैछु। मैले केही दिन अगाडि फुटाएको अर्को घारमा रानी माैरी छैन। यो घारमा दुईवटा रानी माैरी रहने तर अर्को घारमा एउटा पनि नहुँदा मौरीको विकासमा ढिला सुस्ती हुने महसुस गरेर यहाँको रानी मौरीलाई उहाँकै सल्लाह बमोजिम अर्को घारमा राख्न गइरहेको छु। आउनुहोस्, यो सम्बन्धी भिडियो म प्रस्तुत गर्छु, राम्ररी हेर्नुहोला र एउटै घारमा दुईवटा रानी माैरी कसरी सम्भव हुन्छ, कति समयसम्म बस्छ, यो विषयमा सेनाई सरका कुराहरू हामी मिलेर सुनौँ। कृषि प्राविधिकको कुरा हामीले मान्नै पर्छ, हामीलाई त्यति धेरै अनुभव छैन। उहाँहरू अनुभवले खारिएर यो माैरी सम्बन्धी धेरै काम गर्नुभएको छ उहाँहरूले, तर उहाँहरूको कुरा सुन्नु उपयुक्त हुने लागेर मैले आज उहाँलाई मेरो घरमा बोलाएको छु र मेरो घार निरीक्षण गरिदिन मैले अनुरोध गरेँ र उहाँ तयार हुनुभयो। आउनुहोस्, उहाँले के भन्नुहुन्छ, कसरी चाहिँ यो घारको मौरीलाई उहाँले अर्को ठाउँमा स्थानान्तरण गर्नुहुन्छ, यो सम्बन्धी भिडियो आज तपाईँहरूको लागि।
यो त छेउमा हुनुपर्ने दुईवटा भयो त।
कता पऱ्यो
कोही त अन्न छैन नि त।
यसमा? यो अर्को घरबाट ल्याएर हालिदिएको चाका हो यो, त्यो सफा गर्दैछ होला।
सानो कति सानो हो त नि,
त्यसले थन्नु न
कति सानो हो त नि।
लाउनु, यसलाई पक्रिहाल्नु त।
यो कहाँ पुग्यो? उता गयो,
ऊ पल्लो छेउमा गयो, पारि अर्को साइडमा गयो।
कहाँनिर छ?
यो त फेरि उतापट्टि गयो, फेरि फर्क्यो उतापट्टि, उतापट्टि गइसक्यो। फेरि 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 घुम्यो, पख्नु पख्नु पख्नु, ए उतै गयो, उतै गयो, उतै गयो, एकदम छटपट्टि हेर्नुहोस् है त्यो।
कहाँ मैले
पख्नुहोस् पख्नुहोस् पख्नु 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 न पख्नु।
ल यो यसलाई भित्र यहीँभित्र राख्नु नि, यहीँभित्र राख्नु। ए अब अर्को देखेँ
अर्को रानो
खै कहाँ मैले देखिनँ त।
अर्को साइडमा गयो, अर्को साइडमा देख्नु
कति सानो हो रानो फुल पारे अन्डा छ।
पारे है, हेर्नु न नयाँ उ गरिराखेन कि अन्य पनि छ।
अन्डा हेर्नु पर्यो, अन्डा
मजाले पार्नु त्यो माथि निकाल्नु त देख्नु है,
कति सानो हो नि।
देखाउनु त एकचोटि। हामीले एउटा रानो यो क्विन केसमा थुनेर राखिसकेका छौँ र अर्को रानो तपाईँहरू देख्न सक्नुहुन्छ।
म चस्मा लाउँछु।
ल
कहाँ छ त यहाँ? ए रहेछ त। के अर्को पनि छ हौ,
काट्दैछ यो पुरानोहरू।
यो छोटो रहेछ है।
दर्शकहरू, मैले अघिल्लो भिडियोमा एउटै घारमा दुईवटा रानी माैरी मिलेर बसेको भनेर दृश्यसहितको भिडियो तपाईँहरूलाई देखाएको थिएँ। आज हामीले त्यो घारको दुईवटा रानोमध्ये एउटा रानो हामीले झिकेर अर्को घारमा स्थानान्तरण गर्न गइरहेका छौँ। मेरै अर्को घारमा रानो नभएको कारणले फुटाएको घारमा रानो थिएन, त्यसकारण यहाँ दुईवटा रानो हुने उता रानो नहुने त्यो गर्नुभन्दा यहाँको दुईवटा मध्ये एउटा रानो अर्को घारमा लैजाने हिसाबले आज हामीले घार खोलेर हेऱ्यौँ र घार खोलेर हेर्दा दुईवटा रानो अहिलेसम्म पनि यो घारमा सँगै बसेर काम गरिरहेको हामीले देख्यौँ। यो गएको पुसको 8-9 गते मैले यो घार फुटाएको थिएँ। घार फुटाए पछाडि यो घारमा 6-7वटा क्विन सेल बनाएको थियो। तीमध्ये अरू सेल नष्ट भए र दुईवटा रानो चाहिँ पछिल्लो अवस्थामा मैले देखेँ।
र त्यो सम्बन्धी भिडियो मैले तपाईँहरूलाई प्रस्तुत पनि गरेँ। यो कसरी सम्भव हुन गयो होइन, यो विषयमा लामो समय कृषि विकास कार्यालय लमजुङसहित विभिन्न जिल्लाका पर्वत, स्याङ्जा लगायतका जिल्लाहरूमा कृषि विकास कार्यालयमा कृषि प्राविधिकको रूपमा कार्यरत रही हाल निवृत्त हुनुभएका कृषि प्राविधिक सूर्यप्रसाद सेनाई मसँग हुनुहुन्छ। नाताले उहाँ मेरो भिनाजु पनि हुनुहुन्छ। र आज उहाँसँग यो कसरी सम्भव हुन गयो, यस्तो अब हामीले तालिम लिँदा र धेरै ठाउँमा मौरी पाल्ने किसानहरूले पनि यो विषयमा जानकारी नराखेको कुरा, यसै सन्दर्भमा कुराकानी गर्नको लागि सेनाई सर आज हामीसँग हुनुहुन्छ। म सेनाई सरलाई यो बारेमा थोरै हाम्रो जिज्ञासा मेटाइदिनको लागि अनुरोध गर्छु। सेनाई सर, यहाँलाई स्वागत छ।
धन्यवाद। यो सम्भवतः प्रायः जसो एउटा घारमा एउटा मात्रै रानो हुने चलन अहिलेसम्म देखिआएको र बस्ने पनि त्यही हो। तर कहिले कहिले चाहिँ क्विन सेलहरू धेरै बनाएर रानोहरू निस्किने, एउटा रानो निस्किनभन्दा पहिल्यै अर्को रानो उडिसकेको हुनुपर्ने। तर कहिले कहिले कस्तो अवस्था आउँछ भने अनुकूल वातावरण भएन भने मौसमको कारणले रानो निस्की अर्को जान पाएन र अर्को निस्कियो, नयाँ निस्कियो भने दुईटा अनुकूल मौसम वातावरण नपाइन्जेलसम्म सँगै बसेर अनुकूल वातावरणमा जान्छ भन्ने चाहिँ हामीले चाहिँ सोच भन्दै आएको हो। तर यो अनुकूल वातावरण नभएको कारणले दुईटा रानो एउटै घारमा बस्यो, दुईतिर बस्यो र दुईटाले दुवैतिरबाट अन्न पायो। कुनै कुनै भनाइ के छ, कुनै कुनै लिटरेचरमा हेर्दाखेरिमा भने दुईटा रानो एउटै घारमा भयो कहिले कहिले बसेको अवस्थामा भने दुइटैले दुईतिरबाट अन्न पार्न थाल्यो भने घार बलियो परिपक्व हुन्छ र कुनै कुनै बेलामा यसरी बस्छ भन्ने चाहिँ नि हामीले अनुभव गर्दै आएको कुराहरू हो।
जस्तो कि अब यो मैले अब पुसमा यो घार फुटाएँ होइन, त्यस पछाडि 10-12 दिनमा अब रानो निस्क्यो होला र पुसदेखि अब पुसको भनौँ न अब आधा आधी जस्तो भनौँ र चाहिँ माघको महिना, फागुनको महिना पुरै 2 महिनासम्म चाहिँ यसरी बसिरहँदाखेरि मैले यो के अरे मौरीको के अरे यो घारमा दुईवटै रानो राखिरहेको भए यो निकट भविष्यमा अथवा अरूलाई अनुकूल वातावरण हुँदाखेरि यो रानो चाहिँ त्यसका आधा मौरी लिएर जाने सक्ने सम्भावना चाहिँ कति थियो?
अनि जान्थ्यो, यो एउटै घारमा दुईवटा रानो अवश्य बस्दैनन्, बसिन्जेल राम्रो हुने भयो। र अनि यो घारमा उसलाई आवश्यक पर्ने मौरीको घार बलियो पनि छैन, धेरै मौरीहरू पनि छैनन् र यो थोरै मौरी भए पनि लिएर जान्थ्यो। सबैभन्दा खानाको अभाव र अनुकूल वातावरण नभएकै कारणबाट चाहिँ यो दुईटा प्रतिकूल अवस्थामा पनि रहिरहेको र उसको अनुकूल वातावरण पाएपछि यो जान्थ्यो।
यहाँ दुईवटा घारमध्ये यो पनि मैले फुटाएको घार हो। यो दुईवटै घारमा कुइन छैन। मैले घार त फुटाएँ तर भित्र हेर्दाखेरि कुइन चाहिँ रहेनछ र यसमा दुईवटा चाकामा कुइन सेल बनाएको रहेछ। यो घारमा तिनवटा चारवटा कुइन सेल छन् र यसमा दुईवटा सेल बनाएको छ। त्यति भए पछाडि मौरीले काम गर्छ भन्ने हिसाबले मैले छुट्याइदिएँ। तर यसले कुइन निकाल्दाखेरि अब कस्तो निकाल्ला, गुणस्तरको कुइन निस्किन्छ निस्किँदैन, त्यो हिसाबले हामीले अघि छोपेको यो माथिल्लो त्यो दुईवटा कुइन भएको घारबाट एउटा कुइन हामीले निकालेर यो रानी पिँजरामा बन्द गरेर राखेका छौँ। र अब यो कुइनलाई चाहिँ अब हामी यो गोलामा समायोजन गर्न गइरहेका छौँ। र यो समायोजनको लागि हाम्रो सेनाई सर मसँग हुनुहुन्छ। उहाँले नै यो समायोजनको काम पनि गर्नुहुन्छ। म यो चाहिँ उहाँलाई दिँदैछु। उहाँले यो कुइन राख्नको लागि यहाँ ठाउँ बनाउनु भएको छ। अब त्यहाँ बिचमा कुइनलाई त्यहाँ बिचमा राखिदिने र चाहिँ मौरीले यो कुइनलाई स्वीकार्नुपर्छ। ओहो, यो त खस्यो खस्यो खस्यो, यसलाई त अलिकति तानेर निकाल्नु पर्यो है।
तल खस्यो।
तलै छोडिदिउँ कि पानी?
होइन, तर तल नगरौँ, त्यसलाई फेरि निकाल्न पछि झन्झट हुन्छ। एउटा चाका निकालेर गर्नु नि, नभए त्यो चाका झिक्नुहोस्। यसमा पनि दुईवटा भनेको थिएँ मैले, तिनवटा क्विन सेल बनाएको रहेछ। यो क्विन अब कहिले निस्केला त्योभन्दा निस्किरहेको क्विन राख्दा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यो माथिको क्विन अर्को घारको क्विनलाई यहाँ ल्याएर राखेका छौँ। त्यहाँभित्र क्विन छ। अब हामीले यसरी राख्यौँ। अब त्यहाँको क्विनको गन्धले अब यी मौरीहरू त्यहाँ जानु पर्ने, झुम्मिनु पर्ने हो। अहिले भर्खर राखेको भएको कारणले त्यहाँ नझुम्मिएको पनि हुनसक्छ। केही बेर हामीले त्यहाँ झिकेर राख्ने त्यसलाई माथि।
माथि खै मौरी किन आएन?
यसरी राख्दा मौरीले छिटो काम गर्छ भनेर हो। यसको क्विन निस्कन समय लाग्छ र भएको क्विन नै अब हामीले यहाँ ल्याएर राख्यौँ भने छिटो काम गर्छ भन्ने हामीले सोच राख्यौँ र यो सिद्धान्त त गर्ने यसै हो। अब यो अर्को घारको क्विन भएको हुनाले अब यहाँका मौरीहरूले त्यो क्विनलाई आफ्नो सम्झाउनु पर्यो। त्यसलाई केही समय राख्दा यो मौरीको क्विनको फेरामिन गन्धले चाहिँ यी मौरीहरूलाई आकर्षित गर्नु पर्यो र यिनीहरूले ए हाम्रो रानो रहेछ भन्ने कुरा जान्नु पर्यो, बुझ्नु पर्यो।
यसको गन्ध
त्यस पछाडि
होइन, यसलाई घेरेनन् मौरीले किन?
यता यता क्यामेराले खिच्नु पर्यो। यता यता माथि राखिदिनु, माथि राखिदिनु, माथि होइन होइन माथिको फ्रेमको माथि राखिदिनु।
माथि ढक्कनबाट जान्छ है भनेर फेरि बाहिर आउँछ कि भन्ने सोचेको भयो।
गयो गयो गयो,
टोकै के हो, टोक्न थाले यस्तो हो।
खै टोकिहाल्छ कि भनेर हो।
ए गयो गयो। यसलाई टोकिहालेछ भने भोलि फाल्छन् क्या रे, टोक्दैन नि त लाग्छ।
हो,
हामी त यसरी नै मिसाइदिने अरे।
यसलाई पिँजरामा थुनिराख्नु आवश्यक छैन भन्ने कुरा आयो हाम्रो सनाई सरबाट र हामीले यसै छोडिदिउँ। अब हेरौँ के हुन्छ भोलि, कसरी काम गर्छ भोलि। अब क्विनले अन्डा पनि पार्ला, त्यो भाले लागेको अन्डा के अरे मौरी भएको हुना के अरे रानी माैरी भएको कारणले दुई चार दिनमा त्यसले अन्डा पार्छ भन्ने कुरामा म पनि विश्वस्त छु। त्यसले माथिल्लो घारमा अन्डा पारिरहेको माैरी हो, रानी माैरी। त्यसकारण यसले काम गर्छ भन्ने कुरामा म विश्वस्त छु।
दर्शकवृन्द, हामीले यो रानी माैरी जुन हामीले अघिल्लो घारबाट निकालेका थियौँ, दुईवटा रानी माैरी मध्ये एउटा रानी माैरी छोपेर यो अर्को घारमा हामीले राखिसकेका छौँ। अब यो सफल हुन्छ अथवा हुँदैन यो विषयमा म फेरि अर्को एउटा भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु। आजको लागि भिडियो यति नै। फेरि अर्को भिडियो लिएर तपाईँहरू माझ आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।